So hello and namaste, welcome to my new vlog guys. New vlog, new vlog,
यो भ्लग किन पुरानो भ्लग हाल्नु चाहिँ दुई तिन दिन
new vlog भने के भन्छ, राम्रो कुरा हो। यहाँ यसरी माटो लोड गर्दैछ,
दुई तिन दिन लगाउनु बिर्सेको।
दुई चार दिनै धेरै भइसक्यो। यो कहाँ हो, कहाँ हो डाँडामा एउटा कुरा हेर्ने हो गाइस, रोक्न म देखाउँछु। जङ्गलमा आएर टायर पङ्चर भएपछि के गर्नुपर्छ थाहा छ? लोड गर्नु परिहाल्यो। प्राथमिक उपचार यस्तै गर्नुपर्छ। ह्यान्डी प्लस लाएर यहाँबाट यो हावा गइरहेछ, ह्यान्डी प्लस लाएर प्राथमिक उपचार भइरहेको, यसको उपचार। अब इङ्ग्लिस धेरै पढे मान्छे नेपाली त्यति बोल्न आउँदैन। यो आमा खैरे बोय भनेर के भनिदिएर अब यस्तै भइदिएर यस्तो माटो लोड गर्नु पर्दिर त्यस्तो कालो मान्छेले। अब माटो लोड गर्ने, त्योपछि जाने केटा हो जाने। अब यो टायर कहाँ गएर बनाउने हो, दिमाग खराब हुने भइगयो।
सिधै सल्लाह पुग्ने होला।
सल्लाह गर्दै पुग्नुपर्छ। यो माथि घ्याम्पे डाँडाभन्दा मुनितिर छ भने चाहिँ देख्न सक्नुहुन्छ, यो जङ्गल हो, जङ्गलको ठ्याक्कै मुनि हो क्या। यो माथि, यहाँ माथि हो घ्याम्पे डाँडा चाहिँ, यहाँ माथि, यहाँ माथितिर ठ्याक्क डाँडामा। हामी चाहिँ घ्याम्पे डाँडाभन्दा तलतिर, मामा हुनुहुन्न, अब गाडी चलाउनु आफै परिरहेछ।
त्यो त खै के आउँ भन्छ नाइ बिर्सेको।
दुईजना भएर साबेल हान्ने कुद्ने। आज कति हान्यो?
आज पान्टी हुन्छ जस्तो।
यो शुद्ध 6 टिप भइहाल्यो आज। यो माटो 5 टिप लानुपर्ने छ, यस्तो छ माटो। लौ कस्तो यार, भिडियोमा त गिलै देख्दैन रहेछ। पानी परेर माटो चाहिँ खत्तम भएको, क्यामेरामा देख्दैन रहेछ राम्ररी। अब लोडसोड गर्ने, लोडसोड गर्ने।
तेरो हात फुटाएर देखाउनु न।
तेरो पाउँदैन। मेरो यस्तो राम्रो हात, मेरो नङ पनि यस्तो फोहोर छ यार।
यो अनुहार बरु हात त हो नि। साउलाई देखाइदिउँ न त यसरी।
ल ल, त्यस्तै हिलो माटो लोड गर्नु पऱ्यो। यस्तो कालो मान्छेले, म त्योभन्दा नि अझै कालो।
ढालिदिउँ। भन न पनि के यार।
खत्तम भयो यहाँ, टायर पङ्चर भएर चाहिँ टेन्सन भएको। अब झ्यामझ्याममा लोड गर्ने, कुदिहाल्नै पर्छ। गाइजहरू आज फाडिहाल्नुपर्छ। मामा अब 2-4 दिन आउनुहुन्न, त्यतिखेरसम्म आफै भ्लगर। अहिलेको लागि चाहिँ सालोको कमेडी। ट्याउ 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 के ट्याउ ट्याउ भन्थ्यो, ट्याउ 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 ट्याउ। माटो कति हिलो छ भनेर उयो टायरको हेर्न सक्नुहुन्छ। अघि भर्खर पानी परेर रहेको हो कि। अब माटो लोड गर्ने, त्यो पछि जाने केटा हो जाने, गएर टायर सायर बनाउने। अहिले टायर बनाउने बेलामा भेटौँला। पिस। ल गाइस, गाडी चाहिँ भरिन भरिन लाग्यो, भरिन लाग्यो, भर्यो। त्यसलाई घिउ परेर त्यही भएर हान्न मन लाग्यो भनेर हान्दै घिउ पऱ्यो। यहाँ
कुट्ने बेला नि मै पार्नु नि यार।
बाख्राहरू पनि पुरै चढाउँदै यहाँ गाडी चाहिँ
कुट्ने बेला नि मै यहाँ खाने बेला नि मै पारेर
माथिबाट देख्छ, झाडी देख्छ, माथिबाट देख्छ थिएँ। ओ दिदी के छ, कहाँ गएर तपाईँ, किन गएको? ए खेतमा नाच्नलाई जान्छ भिडियो। त्यो बोकालाई के गरे त्यस्तो? लौ न खुट्टा माचेला
बोकालाई कति दुःख होला।
फेरि 40,000को बोका 20,000 पनि नजाने नि। आजकल काम छैन नि। ए बुढा कता? बुढो पुरानो कि नयाँमा? के थाहा यो माटो नयाँमा लाने भन्थ्यो। हजुर ए त्यो माटो यस्तो माटो हाल्न सुनको हाल्नुपर्छ, सुनको हाल्नुपर्छ। घर बनाउँदा सुनको बनाउने, शान्ति बनाएर हुन्छ त। के के हो? हिजो अलि गाह्रो गाह्रै परेको थियो, मान्छे बित्ने ठाउँमा गएको थियो। हान्दैन म तलतिर जाने हो। ए बाख्रा चाहिँ कतिवटा छ? कतिवटा छ बाख्रा चाहिँ? ल ल एउटा गाडीमा हालिदिनु न त,
एउटा हामी जाने।
एउटा म लान्छु फ्रीमा, फ्रीमा फ्रीमा। ल एउटा गाडीमा हाल्नु, बेलुका लगेर पोलेर खानु पऱ्यो।
हो हामी चाहिँ यसो रमाइलो के के हो सालो, रमाइलो हुन्छ नि होइन।
हो।
हाम्रो रमाइलो भने चाहिँ यस्तै हो, जिस्किने बस्ने दिदीहरू त्यहीँ साइडमा काम गर्ने दिदीहरूसँग जिस्किने बस्ने, काम छैन। सालो यहाँ घिउ पऱ्यो अरे सालोलाई, हान्छु म हान्छु भने भनेको छु। गाडी चाहिँ कस्तो ठाउँमा छ होइन। ल ल भयो, ए घट्छ क्या माटो, जसरी नि घट्छ, त्यही भएर नि अलिअलि उतापट्टि अलिक हाइट देखाऊ, उतापट्टि हाइट देखाऊ होइन, अनि भयो।
ए भयो हुन्छ न
गाडीको हाल चाहिँ यस्तो छ है, फर नफर अलि यता चाहिँ देखाउन नमिल्ने छ। त्यहाँनिर यसो खानपानको कुराहरू छ। यताबाट हाम्रो गाडी चाहिँ माटो चाहिँ यही हो, यस्तै हिँड्दैछ। चेक। ओहोले खुट्टा त कस्तो सफा भएको छ यार, मेरो खुट्टा त कस्तो सफा भएको छ नि। दादाको चाहिँ आज कट्टुमा कट्टु धेरै पछि लाग्यो यार, कट्टु धेरै पछि लाग्यो मैले। जन्डिस भए जस्तो त्यो रहेछ यार, सेतो खुट्टा चाहिँ सेतो देख्दो रहेछ, फोहोरै फोहोरले गर्दा त्यस्तो भयो।
छाला खुलिसक्यो, आज तपाईँको छाला खुलिसक्यो।
अँ भने गाडी चलाउने बेलामा यस्तोमा त्यो गाडी हिट भएर राप यस्तो आउँछ। मिलाइदेऊ मिलाइदेऊ, ए भयो भयो भयो, धेरै हाइट लानु न। यत्तिको हाइट हालेको हेर्नुहोस्, यहाँ पछाडिबाट नि यत्रो हाइट हालेको, यहाँ अगाडिबाट नि यत्रो हाइट हालेको। यदि लग्दा नि मान्छेहरूले अब किचकिच गर्छ, किचकिच गर्नु छोड्दैन, के गर्नु गाइज, गाह्रो छ नि यो निशानमा गर्न लास्ट गाह्रो छ। अब हतार हुन्छ कहिले कहिले, अब साइडहरूबाट नि कम्प्लेन आउँछ, त्यही त हो नि। निशानमा काम गर्नु भने गाह्रो काम हो क्या, हुन त सबै गाह्रै हो काम। ओए गाडी बग्यो रहेछ नि, यसले ओत पनि हाल्दैछ। ह्यान्डी प्लसले टाल्ने प्लान।
त्यो थाहा त नि मैले नि
हावा त घट्या छैन त्यति, अलिअलि घट्या। त्यो टेप सेप टालियो यसो गइरहेको त्यहाँबाट हावा त घटिछ नि यार।
गएर त्यस्तो मजाले धेरै घडे छैन, हल्का हल्का घडे।
अघि यति घटेको थियो, त्यो टेप नटाले भए त पुरै घट्ने रहेछ नि मुला। टेप नटालेपछि पुरै घट्ने रहेछ। ल
जस हामी प्लस किनेर राखेको नि काम दियो यार।
म उहाँ त ब्याक गर्छु, ओत्सो झिक। ल गाइज, यस्तै छ तरिका, यस्तै छ ताल। दादा एकदम राम्रो मान्छे हो भनेर कसैले भन्दैन, के गर्नु के गर्नु गाइज, गाह्रो छ गाह्रो छ।
पछाडि बाख्राले चाहिँ मार्नु होला फेरि।
हटा नि त नि, बोका भएर बाख्राहरूलाई हटाउनु पर्दैन। ल गाइज अलिकति ब्याक गरिदिउँ, त्यहाँनिर मिररमा हेर्न सक्नु।
ब्रेक हान्नु है।
ल झिक झिक झिक, अगाडिको नि झिक, अगाडिको पछाडिको सब झिक। यतापट्टि हालेको छैन। यो चाहिँ ओह्रालो आउँछ क्या पुरै पुरै, यो चाहिँ ओह्रालो हो होइन, ओह्रालो आउँछ गाडी फेरि बग्छ नि त, दिमाग खराब हुन्छ फेरि बग्यो भने त्यही त हो नि।
तिनतिर तिनतिर ओत हाल्दा त गाडी भयो, तिनतिर ओटो हाल्दा त गाडी भयो भने
गाडी बगिदिन्छ। स्ट्रगल स्ट्रगल।
गाह्रो भने
गाइज हामी चाहिँ लाग्यौँ। अब भाइले एक दुईवटा भिडियोहरू बनाउँछ, त्यो चाहिँ गएर सर्ट्समा चेक गर्नु होला है गाइज। दामी दामी भिडियो बनाउँछ भाइले चाहिँ, त्यो चाहिँ गएर सर्ट्समा चेक गर्नुहोस् होला। ल गाइज अहिलेको लागि चाहिँ बाई बाई। अहिले एकछिनमा भेटौँला टायर बनाउने बेलामा अथवा सामान झार्ने ठाउँमा। Bye bye guys. Bye guys, हाम्रो चाहिँ भिडियो सिडियो नि भयो, भिडियो सिडियो भयो, अब जाँदैछौँ। भिडियोहरू चाहिँ सर्ट्समा चेक गर्नु होला, म सर्ट्समा हालिदिन्छु भिडियोहरू चाहिँ। मलाई देखाएको छ देखाएको छैन होला, फेरि गाडी चलाउने बेलामा किन भ्लग बनाउनु भएको भनेर भन्नु होला। बाटो खत्तम छ, बिस्तारै हिँडिरहेको छु, त्यस्तो कुद्या होइन, त्यही भएर भ्लग बनाएको। बाटो नराम्रो छ, नराम्रो भन्नाले अलिक कच्ची छ, त्यो खाल्टो भनेर त्यस्तो खाल्टो खाल्टो छैन, गाडी उफ्रिन्छ अलिअलि, त्यही भएर नि बिस्तारै हिँड्ने हो।
त्यो त तिन लाइनमा झरिसक्यो त, तिन लाइनमा झरिसक्यो।
तिन लाइनमा झरेको ल ल, तिन लाइनमा झरेको तेल। हामी चाहिँ यस्तो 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 ठाउँमा हिँड्न छौँ। अगाडिबाट के आयो भने लिनलाई बाटो पनि छैन, नभन्दै आइसक्यो क्या। अब
तर ठुलो मोटर होइन, सानो मोटर।
सानो मोटर आयो जानु पनि भयो। यहाँको भिड चेक गर्नु होला गाइजहरू, भिड चेक गरियो, पुरै भिड छ। अनि कहाँ हो कहाँ हो मुनि त कहाँ हो कहाँ हो। बाटो चाहिँ यस्तो छ। यहाँ मकै रोप्दैछु छु मैले, को कसलाई चाहिन्छ टिपेर खान आउनु होला।
तर जङ्गल देखाउन जङ्गल।
बाटो त बिस्तारै एकै गिन्यो, हतार छैन। जङ्गल चाहिँ क्या दामी देख्दो रहेछ क्या। हामी चाहिँ अघि त्यही जङ्गलै जङ्गल गएको हो, त्यही जङ्गल गएको होइन हामी? हो, अँ त्यही बिचै बिचको जङ्गलबाट गएको हो।
त्यो बिचै बिच
अनि यो सामान झार्ने ठाउँ चाहिँ अलिक तल हो, त्यही भएर यसको बाटो अलिक फरक छ। बाटो मोड्ने पाए भने भात खाने, बुझ्नेले बुझ्यो होला। लौ न लौ, मलाई केटा केटी भनेर त केटा पो रहेछ।
दामी
यहाँनिर मेरो जग्गाहरू यत्तिकै बसिया छ,
घर भन्दा पनि के
यत्तिकै बसिया छ। यहाँ मैले च्याउ फार्मिङ पनि गरेको छु है गाइस भनेर भन्छ होला यो च्याउ फार्मको मान्छेले, म त भन्दिनँ। कुन बाइक हो यो? डेभिड पुत्र जस्तो छ त। कसम यार, यो बाइक त डेभिड पुत्र जस्तो हो। यो बाइक क्या गाइस, त्यो ज्याकको डेभिड पुत्र थिएन, त्यस्तै छ सेम हिरोको रहेछ डेभिड पुत्र। 1200 सिसी यस्तो छ बाटो। कार्टुनमा देखाएको छ क्या ज्याक कक्रोच हेर्दैनस् त, अघि एन्ड कक्रोचेस हो, त्यसमा देखाउँछ क्या। यो चाहिँ एकदम हाम्रो लाटो भाइ हो, केही भन्दैन त भ्लगमा। ओइ केही भ्लगमा भन् भने
भन्नै मन छैन।
म भने के गर्छ, म आफै बोल्छु नि कि के हो। ल गाइजहरू, अहिले चाहिँ हामी अलि राम्रो राम्रो हुन नखोजेको बाटोमा, हुन खोजेको तर नभएको बाटोमा छौँ। ढोका लागेको छैन, ढोका रहँदै नै लाउँदैन सालोले। फेरि रोकेर एक नम्बर हाल्नुपर्ने बाटो आइसक्यो गाइज, के गर्नु। हाम्रो गाउँघरको बाटो बरु पिच छ यार यो बाटोभन्दा त। भक्तपुरको सरकार यो बाटो बनाइदिनु होला। यो बाटो चाहिँ कहाँ भन्दाखेरि घ्याम्बे डाँडाभन्दा मुनितिर हो। घ्याम्बे डाँडाको उकालो नलाग्ने यतातिर आउने। तर भ्यू चाहिँ दिउँसो आयो भने चाहिँ दामी देखियो, यहाँबाट देख्छ क्या तपाईँको अल टोटल देख्छ। दामी दामी ल दामी। अस्ति मैले होइन मामाले उ यहाँनिर तार चुट्टा थियो, यहाँनिर चाहिँ सिसा लगाएर भाग्नुपर्छ, फेरि देख्यो भने गोली हान्छ मान्छेले। ल गाइजहरू, यस्तो छ बाटोको भ्यू चाहिँ। हजुरहरू मध्येमा यहाँ कोही पर्नु हुँदैन मलाई थाहा छ। भ्लग हेर्ने भने दुई तिनजनाले मात्र हो। कलेजको भर्खर छुट्टी भएछ यार। ओइ बोला त काँक्रा खाऊँ न भन्न, काँक्रा बोकेर हिँड्दा। ओ सेट, तर यो मान्छेलाई चिन्छु यार मैले, कसम। काँक्रा बोकेर हिँडे त यो मान्छेलाई चिन्छु म, नाम चाहिँ थाहा छैन तर चिन्न चाहिँ चिन्छु।
केमा देखिन्छ के
खै फेसबुकमा कि टिकटकमा एकचोटि बोलेको त्यो मान्छे मसँग। वा हामी चाहिँ यसरी जाँदैछौँ। यहीँनिर त्यो पसलको मान्छेले मार्छ भनेको बाल हो, दादाले सिसा सिसा नलाइकन हिँडिसक्यो। कटी पनि छ यहीँनिर चुटा हो क्या तार चाहिँ, उयो लत्रिरहेको तारहरू मध्येमा एउटा चुटाइदियो हो, झन्डै मारेको थियो मान्छेले। बाटो मोड्ने सानोले पायो भने।
The Bluetooth device is ready to pair.
हाम्रो गाडीको साउन्ड पनि सुनिदिने हो केटा हो, कस्तो छ
The Bluetooth device is connected successfully.
दामी छ। अब चाहिँ अलि ठिक ठिकै बाटो आयो होइन, बिस्तारै जाने हो, हतार छैन। ल दादाको फेभरेट गीत बजिहाल्यो क्या फेरि। ल ल ल भन्दै म पनि गर्छु मेरा अधुरा सपना पुरा। ओ भाइ हुँदैछ कहाँ जाने भनेर यो फुलमा, ल ल ल गर्दैमा ल ल ल भन्दैमा हुँदैन हो काम पुरा। अब चाहिँ पिचबाट आयो केटा हो, अब एकछिनमा भेटौँला, अब अलिअलि कुदाउनु पर्छ। गाइस हामी चाहिँ जाने ठाउँमा आइपुग्यो, जाने ठाउँमा आइपुगेर झ्याउ भयो झ्याउ भयो, खै मान्छे छैन यार। त यहाँ मुनि हाम फाल्ने भने यही भर्नलाई लिएर आयो है माटो चाहिँ। यो चाहिँ घरको त्यो भर्नलाई लिएर आएको। दादाले यहाँ आएर काण्ड गरिसक्यो। ऊ त्यो ड्रम यसले हेऱ्यो भनेर म आउनु आउनु रे आइदिएको। ड्रमलाई घाउ लागेछ। हुन चाहिँ के भएन, ड्रमलाई चाहिँ घाउ लागेछ बिचराले। हामी चाहिँ अब सामान हुँदैछ, चलपल हुँदैछ। गाडी नम्बर चाहिँ 1168 है गाइज। ओ काली भाइ, मै छु यार काले, के काले भन्नु। मेरो ट्याटुहरू हेर्ने गाइज, मेरो ट्याटुहरू चाहिँ यी प्रकारका छन्, सबै भूतै भूत हौ। यो के हो थाहा छैन, यो नि के हो थाहा छैन, तर कस्तो नराम्रो देख्यो। यो झन् के हो थाहा नै छैन। यो चाहिँ डबल फेस हो, डबल फेसको पनि टाउकोमा घाउ लागेको थियो। यो आँखा हो, यो एउटा हिरो हो यो, के भन्छ यसलाई, यसको जे हो सिग्मा मेल दामी छ यो, यो ठिक लाग्छ मलाई। यो के हो थाहा छैन, तिर तानेर बसेको छ यसले, कसलाई हान्ने हो। अरू त त्यस्तो केही खासै छैन यार।
यतापट्टि छ।
यतापट्टि बिग छ, यतापट्टि त्यस्तो क्यामेरामा राम्रो देख्दैन। रियलमा चाहिँ ठिकै ठिकै छ, राम्रो भन्दिनँ म मेरो ट्याटुलाई, ठिकै ठिकै छ। यतापट्टिको चाहिँ कम्प्लिट हुन बाँकी छ है गाइस। यतापट्टिको चाहिँ यहाँसम्म हुन्छ, यो यहाँसम्म पुरै राउन्ड हुन्छ यहाँ चाहिँ, अनि यो यता यता हुन्छ, यहाँसम्म हुन्छ, यहाँदेखि यहाँसम्म हुन्छ। दामी बनाउने भनेर सोचेको हुँदैन, के के हो। यसको बसाइको पोजिसन दामी छ यसको। हामी चाहिँ यहाँ झर्ना हो, यही खाल्टो
एक गाडीले एउटा खाल्टा भरिहाल।
कहाँ भरिन्छ हौ, एक गाडीले एउटा भरिन्छ अरे। यस्तो यस्तो कलाकार छन्। त्यहाँ नाम के ऊ जिब्रो निकाल्दा त ठ्याक्कै त्यो के भन्छ, के भन्छ
किसने फोन किया मुझे? भेनाले फोन गर्दैछ 5 बजे र 27 मिनटमा।
कहिले ए मलाई फोन गरेको थियो,
त्यो हामीले खान लाग्यौँ नि, त्यति बेला कल गरेर छ कि मलाई।
मलाई नि
मैले गाडीमा छोडेँ नि त मलाई त्यो भएर।
यसको भेनाले फोन गरेर रहेछ अरे। नम्बर लिक हानिदिउँ भने नम्बर लिक हानिदिन्छु होइन। सबजनाले कल गरेर झ्याउ केही पनि नगर्नु होला। देखेन नम्बर चाहिँ, जसले पत्ता लगाउनु सक्यो उसले फोन गरेर नमस्कार भनिदिनु होला। के के हो, के के हो।
हो हो
लगाइछ एकछिनमा भेटौँला।
भनेर भन्दिनँ म।
टायर पङ्चर छ, मान्छे आउँदैन त यार, दिमाग
चटनी गइसक्यो।
कहाँ गयो गयो यार मान्छे।
के सामान चाहिँ मात्रै झार भने
फोन गरिदिन्छु भन्दै थियो, खोइ फोनै आएन। लगाइछ अहिले एकछिनमा भेटौँला। हामी चाहिँ गाडी यहाँ छ, हामी यहीँ यस्तो छ मजाले बसेका छौँ।
सिसी चाहिँ को रहेछ?
1 2 3 4 5 6 छवटा दुलोमा अब कतिवटा
यो नम्बर कति चिन्नुभयो तपाईँ?
यो मोबाइल नम्बर कसको, यसलाई चाहिँ फोन गरेर ल्याङ गरिदिनु, I love you भनिदिनु भनेर भन्दिनँ म होइन, कसैलाई पनि ल्याङ गर्नु हुँदैन।
को रहेछ? मैले सिसी भनेर सेभ गरेर रहेछ तर
लगाएछ अहिले एकछिनमा भेट्नुपर्छ गर्नु, अझै अलि ठुलो अझै के
हुँदैन भन्दा
गर्नु। लगाएछ हा गर्दा चाहिँ यसले कुकुरले जस्तो गर्छ।
डबल एट the कुन चाहिँ को थाहा छैन।
ल गाइज, हामी चाहिँ टायर बनाउन आइसक्यौँ टायर पसलमा, बुढाको टायर पसलमा। गाडी त्यहाँ छ, भाइले जग उठाउँदैछ। यहाँको जग बिग्रेछ क्या, ऊ त्यो हावाले चल्ने जग हो, ऊ त्यो पहेँलो छैन, त्यो चाहिँ हावाले चल्ने जग हो, त्यो बिग्रिरहेको रहेछ, त्यही भएर त्यसले अलि मिलेन। जग उठाउँदैछ। निन्द्रा लागिसक्यो गाइजहरू यार। आज कति हान्यो हान्यो होला दुई चार टिप होइन। अब टायर सायर बनाउने, त्यो पछि अनि जाने, त्यो पछि गएर के गर्ने होला यार, त्यो पछि गएर एक डान्स हान्नु पर्ला आसो धन्तरन धन्तरन हान्दै। गाडी चाहिँ चिलिक्क चल्किन्छ फेरि हाम्रो राति पनि चिलिक्क। टायरमा चाहिँ आँखा नलाउनु होला, किनकि टायर नघोट्या धेरै भइसक्यो। अब त्यो ठ्याक्कै कहाँ भन्दाखेरि यो सल्लाहघारीको पुल हो यो, यो चाहिँ दुवाकोट जाने बाटो हो। दुवाकोट च्यामासिङ स्यामासिङ पनि जान्छ क्यारे, यो बाटो जहाँ पनि जान्छ। बुढो मान्छे वहीँ हो, वहीँको पसल हो यो, वहीँ हो पसल साउजी। आइ भनिदिनु न बुढो मान्छे के हो आज बम परेर पछि आइयो।
के भयो? बिराम भाइ, बिराम भाइ क्या हो? भात खाँदा भोक नलाग्ने, पानी खाँदा तिर्खा नलाग्ने खाले बिरामी भयो। केटो के बे गरे भनेर फेरि कुदिहाले।
कति सक्यो होला।
समातेर दुई हान्नुपर्छ नि। होइन यार, त्यो त सोझो छ केटो, हामी मात्र अलि बिग्रे। यो पनि सोझै छ यार, अलि बिग्रियो भने मै मात्र परेछ क्या हो। ल ल, अहिले अब टायर सायर बनाउने। त्यो मैले ह्यान्डी प्लस टालेको है बुढो मान्छे, हावा नजाओस् भनेर ह्यान्डी प्लस टालेको। उहाँ जङ्गलमा गएर पन्चेट भयो, माटो लोड गर्दै थियो, ह्यान्डी प्लस टाले। त्यो त त्यही नै रोडमा उकेर कहाँ पुग्यो होला नि, ब्रेक हान्दा उक्यो होला। छ ओ ब्रेकमा बस है, ब्रेक छोड्यो। पहिला टिफर चलाउँदा यस्तो भन्दै ब्रेक मिलाउने बेलामा ब्रेक छोड्यो भन्थ्यो। बुढाले चाहिँ क्यामेरा स्यामेरा भरिपूर्ण नै हाले है। बुढा पसल बेच्ने हो तपाईँको? पसल बेच्ने हो? पसल बेच्ने हो?
किन मलाई 10 लाख।
यो टायर राम्रो रहेछ, हालौँ न हाम्रोमा। यो टायर अलिक गतिलो रहेछ, यो हालौँ न हाम्रोमा। फ्रीमा हालिदिने हो, साटौँ। रिसलिङ होइन यो, के को यो? तर यो टिफरको हो जस्तो त, टिफरको होइन यो?
टायर पोस्ने।
निशानमा यस्तो हालिदिनु पर्छ कि क्या हो? ह्यान्डी प्लस अझै उक्याएर रहेछ। हावा गइरह हेर त।
कसले कस्तो आइडिया हो त्यो हात?
त्यहाँनिर गाडी लोड गरिरहेको थियो क्या, गाडी त्यो माटो खत्तम थियो, अनि त्यही भएर ह्यान्डी प्लस टालिदिएको। त्यहाँनिर कट छ, त्यो कटबाट गइरह, कटबाट गइरह क्या।
ओभर टाँसिँदो रहेछ टेप त।
म त रोडतिर उड्यो होला अनि।
अब ब्रेक समाते छैन, जिरो छैन नि तेल।
छस्स जान्छ अनि त्यहाँ मुख हाल्न, छस्स जान्छ त्यहाँ अनि मुख हाल्न। हो मुख हाल, मुख हाल।
आउनु छ त।
पुरै गइरहेको थियो भने छिचिस गरेर,
सानो तल।
त्यही भएर मैले टेप टालिदिएको, ह्यान्डी प्लस टालिदिएको। नगर तल यो एकदम खत्तम मान्छे हो, यसलाई टिप्यो भने जति खोज्या कुटिदिनु होला भनेर भन्दिनँ म। लगाइ आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। अब अर्को भिडियो बनाउने मन कहिले हुन्छ? यो चाहिँ बाँदरको पुच्छर खाएर जन्मिया हो यो मान्छेले। ए चल्या चलै चला चलै जे देख्यो नि त्यही चलाएर बस्छ। हान्नु नै यसलाई, बाख्राको पुच्छर खाएकोलाई हान्नु न। चले चले एउटा कुरा पाउनु हुन्न, किचिर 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 गऱ्यो मासु। यो एकदम खत्तम मान्छे हो गाइस, यसलाई जहाँ भिडे त्यहीँ नकुट्नु होला, माया लाग्छ फेरि। ल guys, see you in next vlog. Like share subscribe गर्न चाहिँ नबिर्सिनु होला।
निशानमा हाल्ने यो।
ओइ see you in next vlog भन्।
यहाँ बढी बनाउन
ऊ
माम कहाँ जुत्ता आएको?
उहाँ त्यसलाई चप्पल हान्न लाग्यो, लास्टमा चप्पलै उछिटितिर हाने, खत्तम भयो नि। ल गाइस, अर्को भ्लगमा भेटौँला। सकेसम्म म यो भ्लग अझै हाल्ने प्रयास गर्छु। के के हो, के के हो?
ल म खोलिदिन्छु।
म त के हाने। यहाँ चाहिँ कुल्लडमा पानी पाउँछ, कसैलाई पानी खानु भने यहाँ आउँछ। चिसो पानी। ल guys, see you in next vlog. भोलि भेटौँला यार, आज लास्ट थाकिसकेको छ मान्छे। See you in next vlog. Like share and subscribe बजाइदिनु होला। Bye bye.